पुनः नमस्ते हजुर, पुनः हामी अर्को भिडियोमा आइसकेका छौँ। आज चाहिँ हामी विशेष रूपमा भिडियोलाई अलिकति महत्त्वपूर्ण खालको भिडियो हामी लिएर आएका छौँ, जुन हजुरहरूमाझ यो भिडियो प्रस्तुत गर्न पाउँदा असाध्यै खुसी लाग्छ र तपाईहरूले हामीले बनाएका हरेक भिडियोहरू असाध्यै धेरै मन पराउनु भएको छ, त्यसको लागि पनि विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। त्यो सबभन्दा पहिला हामी आज मौरीको डुँडलाई फेरि पनि हामी त्यसलाई सरसफाइ र त्यसलाई फिक्स शब्दमा भन्नुपर्दा आकर्षण कसरी गर्ने र आकर्षण गरेर हामीले कसरी राख्न सक्यौँ भने चाहिँ मौरी आउने सम्भावना जहिले पनि रहन्छ। विशेष रूपमा मौरीहरू छुटिने बेलामा भनौँ या अन्य जुनसुकै समय पनि तपाईँको घरमा मौरी आउन सक्छ। त्यसैले लागि हामी तयार पार्दैछौँ। यो अलिकति हामीले मौरी आकर्षण गर्ने अलिकति फरक ढङ्गको भिडियो हजुरहरूमाझ प्रस्तुत गरिरहेका छौँ। देख्न सक्नुहुन्छ सबभन्दा पहिला हजुरले हामीले सबभन्दा पहिला यो मौरीको डुँडलाई मजाले सरसफाइ गर्न पर्यो। सरसफाइ गरिसकेका छौँ र यसलाई अब सरसफाइ मात्रैले पुग्दैन, हामीले अघि नै पनि सरसफाइ गरेका हौँ। ल एकदम डन छ, एकदम राम्रो छ, देख्न सक्नुहुन्छ हजुरले, एकदम स्पेसल खालको छ, देख्नुभयो नि हो। अब हामी यसलाई विशेष रूपमा मौरीलाई जे कुराको आवश्यक पर्छ त्यो कुरा उसलाई खोजेर पनि आउँछ। त्यस कारणले गर्दा उसलाई मनपर्ने कुरा चाहिँ तपाईँले 100% उसलाई राखिदिनु पर्यो। यो हामीले माटो छ, देख्न सक्नुहुन्छ माटो, र यो चाहिँ गाईको गोबर शुद्ध हुन्छ भन्ने ढङ्गले या हामीले यसलाई आकर्षण गर्न सजिलो होस् भन्ने ढङ्गले हामीले मौरीलाई चाहिँ आकर्षण गर्नका लागि यो कुराहरू चाहिँ हामीले समावेश गराएका छौँ। अब यो भित्री भागमा, दुवैतिरको भित्री भागमा हामी के गर्छौँ त, मौरीको महले लेप गर्छौँ, जसले गर्दा मौरीहरू बसेको हो भन्ने कुरा ठम्याइका लागि हो या मौरीहरूले खाने आहाराको रूपमा होस्, सुरुको अवस्थामा घुम्न आउँदा, मौरीहरू निरीक्षण गर्न आउँदा ती मौरीहरूले यो कुरालाई चाहिँ अवश्य पनि फाइन्ड आउट गर्न सजिलो हुन्छ भनेर हामीले यो गरेका छौँ। अब यो भित्री भागमा, दुवैको भित्री भागमा चाहिँ के गर्छौँ त, मौरीको मह लगाएर हामी मजाले लेप गर्छौँ। र त्यो मात्रै होइन, अब हामी यहाँ विशेष रूपमा यो मौरी आवजात हुने ठाउँमा पनि यो रातो माटो शुद्ध तरिकाले हामी यसलाई लगाएर चाहिँ यसलाई आकर्षण गरिरहेका छौँ। अब देख्न सक्नुभयो। यति गरिसकेपछि र यो सँगसँगै अब हामी के गर्छौँ त, मौरीले लेप लगाउँछौँ र त्यसपछि मौरीलाई बसेको हो भन्ने कुराको सजिलो होस् या भित्र यो चाहिँ डुँडमा अवश्य पनि बसिरहेको छ। त्यसैले गर्दा हामीले अब यस्ता डुँडहरू धेरै बनाउँछौँ। मौरीहरू दिनकै आउने क्रमहरू अत्यन्तै धेरै मात्रामा छ है, हजुरलाई भन्नै पर्छ यो कुरा। हामीले विशेष रूपमा भन्ने गरेका थियौँ चैत वैशाख जेठमासम्म मौरी आउँछ भने असारमा पनि मौरी आउन सक्छ, जहिले पनि आउन सक्छ, जुन अवस्थामा पनि आउन सक्छ। तर तपाईँले घार चाहिँ अवश्य पनि धेरैभन्दा धेरै बनाएर राख्ने, सरसफाइ गर्ने र त्यसलाई मर्मतका लागि के के कुराहरू त्यसलाई आवश्यक पर्छ भन्ने कुराको हजुरले विशेष रूपमा ठम्याइ गर्नैपर्छ। अब हामी विशेष रूपमा यसलाई डुनलाई चाहिँ हामी दुवै भाग सफा गरिसकेपछि मजाले सफा गर्दैछौँ। हामी दुवै भाग हामी सफा गर्छौँ। अब यसलाई विशेष रूपमा विभिन्न कुराहरूले हामीले यसलाई मुख चाहिँ बन्द गर्नका लागि तयारी अवस्थामा हामीले राखिसकेका छौँ, देख्न सक्नुहुन्छ हजुरले। हामीले यसको भित्री भागमा चाहिँ म अहिले लगाएनौँ, यसको साइड भागमा जुन यो मौरी आवजात गर्ने ठाउँमा केही भाग यो एरियामा पनि हामी महहरू चाहिँ लगाएर आकर्षण गर्छौँ। र यो मौरीको डुँडमा चाहिँ विशेष रूपमा पहिला पनि बसेको हुनाले गर्दा हामीले के गर्छौँ, त्यसलाई आकर्षण गर्नका लागि हामीले विशेष रूपमा मह चाहिँ भित्री भागमा लगाउँदैन। अब देख्न सक्नुहुन्छ हजुरले यसलाई बन्द गर्ने कसरी भन्ने कुराहरू पनि हुनसक्छ। सामान्य ढङ्गले बन्द गर्न पनि सकिन्छ, यसलाई कुनै पनि आपत्ति छैन। यो भागलाई भन्दा पनि पहिला यो भागलाई बन्द गर्छु अनि अर्को साइडले अर्को भागलाई चाहिँ बन्द गर्ने तयारी गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ कि मौरीहरू कति मजाले चाहिँ पहिला मह लगाएको थियो। अब यसमा पनि हामीले यो ढुँड पनि खोजेर ल्याइसकेका छौँ र यसमा खोजेर ल्याइसकेपछि मौरीहरू बस्ने सम्भावना चाहिँ असाध्यै धेरै मात्रामा हुन्छ है। देख्न सक्नुहुन्छ हजुरले। यसमा पनि मौरी आएको हामी भिडियो प्रस्तुत गर्छौँ। हजुरलाई पटक पटक हामीले हरेक भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। होइन कि भन्ने कुराहरू पनि हुनसक्छ कतिलाई, त्यस्तो हामी हजुरलाई ल यो भाग पुरै बन्द भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरले। यी ल यो बिच भागमा चाहिँ रातोले लगाइदियो मजाले, केही पनि फरक पर्दैन है त। ल यो भाग पूर्ण रूपमा तयार भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरले। पूर्ण रूपमा तयार भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरले। अब हामी चाहिँ यतापट्टि फर्काएर यसलाई के गर्न सक्छौँ भन्दाखेरि थप रातो माटोले या अन्य कुराहरूले हामी यसलाई मजाले चारैपट्टि भागमा यसरी लेप गर्न सक्छौँ। कति राम्रो भइसकेको छ अब हेर्नुहोस् है घाँस। ल अब हामी यताको साइड थुनिसकेका छौँ। अब हामी यताको साइड थुन्नका लागि तयारी अवस्थामा राख्दैछौँ है, हजुरले देख्न सक्नुहुन्छ। यतापट्टि भाग पनि हामी थुन्नेका लागि तयारी अवस्थामा राखिसकेका छौँ, देख्न सक्नुहुन्छ हजुरले। ल अब यसलाई थुन्नका लागि हामी तयारी अवस्थामा राखिसकेका छौँ। अब यसलाई हामी थुन्नका लागि विभिन्न कुराहरू पनि तयार पारिसक्यौँ। अब देख्न सक्नुहुन्छ हजुरले यो हामीले चारैपट्टि भागमा किन यसरी रङ्ग्याएको भन्ने कुराहरू हुनसक्छ। यो चाहिँ अलिकति यसरी रङ्ग्याउन सक्यौँ भनेदेखि चिस्यान भागले जुन चिसोले पनले पनि ढुँडहरू बिग्रिरहेका हुनसक्छ है। हजुरको घरमा रहेका विशेष ढुँडहरू, धेरै ढुँडहरू अब मौसम के भयो, चिस्यानपन लागिसक्यो। चिस्यानपनमा यस्ता ढुँडहरू बिग्रिन सक्छ, जसले गर्दा यसरी हामीले माटोहरू प्रशस्त मात्रामा यसरी दल्न सक्यौँ र सरसफाइ मजाले ढङ्गबाट हामी तयारी गर्न सक्यौँ भनेदेखि उनीहरू के हुन्छन् त, यसरी दल्न सक्यौँ भनेदेखि यसरी दल्न सक्यौँ, चारैपट्टि भागमा हामीले यसरी गर्न सक्यौँ भने यो ढुँड चाहिँ ओसिने सम्भावना हुँदैन। जसले गर्दा ओसिएन भने जहिले पनि के हुन्छ, तापक्रम मेन्टेन गरेर बस्ने सम्भावना म्याक्सिमम हुन्छ, जसले गर्दा मैले यो ढङ्गबाट गरिरहेको छु। यो ढङ्गबाट मैले तयार गरिरहेको छु। यो तयार गर्नुको उद्देश्य पनि भनिसकेँ हजुरलाई, जब तापक्रम मेन्टेन गर्छ, जसले गर्दा यो ओसिन पाएन नि, चिसो हुन पाएन, यो चिसोको कारणले यो ढुँड के गर्छ, बिग्रिन सक्छ। भित्री भागमा हामीले मौरीको महलेप, यो पस्ने भागमा मौरीको महलेप गर्न सक्छौँ र यसरी हामीले गोबर र माटोले प्रशस्त लेप्नुको उद्देश्य भनेको यही हो। खास चाहिँ के हो त, यो चाहिँ ओसिएर ढुँडहरू बिग्रिने सम्भावना र चिस्यान भएपछि ढुँडी पर्ने सम्भावनाको कारणले गर्दा मौरी नआउन सक्छ, जसले गर्दा हामीले ढुँडीबाट बचाउनका लागि पनि यसलाई के गर्छौँ त, परिपक्वता हामी बनाइरहेका छौँ। देख्न सक्नुभयो हजुर। नओसिना र ढुँडीबाट बचाउनका लागि हामीले यो ढङ्गबाट हामीले काम गरिरहेका छौँ। हजुरलाई पटक पटक पनि भनिरहेका छौँ। अब ढुँडीले यसलाई बिग्रिने सम्भावना हुँदैन। अब देख्न सक्नु ल, यो ढुँड ठ्याक्कै अब परिपक्वता भइसकेको छ। देख्न सक्नुभयो हजुरले, यो ढुँड असाध्यै राम्रोसँग परिपक्वताका साथ यो तयारी भइसकेको छ। ल, अब थप कुराहरूलाई आवश्यक पर्दैन हामीले। अब यो भागमा चाहिँ अलिक सुक्खा भइसकेपछि हामी के गर्छौँ, महको लेप लगाउँछौँ। भित्री भागमा पनि थोरै सम्भव भयो भने भित्री महको लेप लगाउँछौँ र ठ्याक्का मौरीहरू आकर्षण गर्नका लागि जुन ठाउँमा उपयुक्त हुन्छ, जुन ठाउँमा मौरी बस्छ त्यो ठाउँमा हामीले राख्नका लागि यसलाई लान्छौँ। त्यसैले गर्दा हजुरहरूले पनि यस्ता घारहरू छन् भनेदेखि यसरी ढुँडी परेर मौरीहरू बस्दै हिँड्दै गरिरहेको छ भनेदेखि यसरी गोबर र माटो उपयुक्त ढङ्गले तपाईँले के गर्नुहोस्, लेप लगाउनुहोस्, जसले गर्दा ढुँडी आउन पाउँदैन र ढुँड लामो समय टिक्छ र मौरी पनि आउन सम्भावना बढिरहन्छ। त्यस कारणले गर्दा हामीले यो काम गरिरहेका छौँ। विशेष रूपमा अब हामीले अर्को थप कुराहरू भन्नुपर्ने सम्भावना त खासै केही रहेन। अब यो ठ्याक्क मौरीहरूलाई कहाँनिर आउँछ, कहाँनिर आउन उपयुक्त हुन्छ त्यो ठाउँ तपाईँले पत्ता लगाउने र लगेर ठ्याक्क राख्नुहोस्, जसले गर्दा मौरीहरू धेरैभन्दा धेरै आउने सम्भावना रहन्छ भन्दै हामी यो भिडियोबाट हजुरहरूमाझ बिदा हुनुभन्दा पहिला चाहिँ हामीले यो ढुँड देखाउनुपर्छ। देख्नुभयो हजुरले, देख्नुभयो हजुरले, अब देख्नुभयो चारैपट्टि हामीले के गर्यौँ, रङ्गाइसकेका छौँ। अब हामीले धेरै भनिरहनु भने पनि आवश्यक रहँदैन। त्यसैले गर्दा हजुरहरूलाई विशेष विशेष धन्यवाद टक्राउँदै यो भिडियोबाट हामी बिदा हुनुपर्छ। हजुरहरू सम्पूर्णलाई नमस्ते भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार।